यो भिडियो हेर्नु है त।
From Kathmandu streets to the mountain peaks, Nepali pride strong every time we speak. Hustle hard daily, chasing big dreams.
So यो भिडियो चाहिँ मैले बनाएको हो कि होइन, त्यो पनि जस्ट 5 मिनटमा। यसमा यो लिरिक्स एआईले नै लेखेको हो, प्रोम्प्ट पनि एआईले नै लेखेको हो, अनि भिडियो पनि एआईले नै जेनेरेट गरेको हो कि। अनि हामीले होइन 5 मिनटमा विदाउट युजिङ एनी लाइक हुन्छ नि फाइनेन्सहरू, बजेटहरू केही प्रयोगै नगरिकन यतिको भिडियो बनाउन सक्छौँ भने यो केवल स्टार्टिङ हो कि। यसको पोटेन्सियल कहाँसम्म छ, यसले कहाँसम्म गर्न सक्छ भनेर we cannot even imagine. So इन्टरटेनमेन्टलाई एआईले replace गर्न लागिसक्यो कि। हामी एआईबाट क्रिएट गरेको भिडियो हेरेर नै धेरै इन्टरटेन गरिरहेछौँ नि त अहिलेको समयमा। मैले यो भन्नुको कारण के हो भने यदि हजुरहरूको पनि होइन इन्टरटेनमेन्टमा चाहिँ हजुरहरूले चाहिँ लाइक नाच्ने, गाउने, अभिनय गर्ने त्यस्तोमा चाहिँ हजुरहरूले करियर बनाउन लागिरहनु भएको छ भने नि it can be very challenging and competitive के। किनभने मान्छेहरू अब एआई नै प्रयोग गरेर त्यही कुरामै रमाउन थालिसक्यो कि यसले हजुरको करियर रिप्लेस गर्न लागिसकेको छ कि। यो त स्टार्टिङ मात्रै हो, कहाँसम्म पुग्छ, यसले कतिसम्म गर्न सक्छ भनेर त हामी कल्पना पनि गर्न सक्दैनौँ कि।